भोलि बिहान हिँड्नुपर्ने थियो गाउँबाट। सबै सामान प्याक गरेर सकियो। केही छुट्ला नि, राम्रोसँग मिलाएर राख। सधैँ सबै चिज आमाले मिलाइदिने, त्यो दिन आफ्नो सबै चिज आफै मिलाउँदै थिएँ। समयले चुनौतीको घन्टी बजाइसकेको जस्तो लागिरहेको थियो। मैले मिलाएँ भने तँलाई भेट्न गाह्रो हुन्छ, आफै मिलाइस् भने कुन कुरा कहाँ छ भन्ने कुरो थाहा हुन्छ नि तँलाई। आमाले यसै भन्दै भान्सातिर लाग्नु। सायद बुवा विदेशमा बसेको भएर थाहा भएको होला छुट्ने बेला कस्तो हुन्छ भन्ने कुरा। हामी तँलाई छोड्न जानु पर्दैन होला क्यारे? बुवा बाहिरबाट बोल्दै भित्र भान्सातिर आउनुभयो। तेरी आमालाई त सकिँदैन लैजान, हिँड्न सक्दिने, गए मै बुढो हो, साथीभाइ होला नि काठमाडौँमा, नआत्ती गएछ है, बुवाले सम्झाउँदै हुनुहुन्थ्यो।
गुलाबी चुनरिया रे रंगी सारी गुलाबी चुनरिया।
खोइ किन हो किन घर परिवार साथीभाइबाट छुटिने डरले कता कता मन पोलिरहेको थियो। बुवाले फेरि सोध्नुभयो, सामानहरू सबै प्याक गरिस्? पासपोर्ट र टिकट चाहिँ ठाउँमा राख्ने, गाह्रो हुन्छ एयरपोर्टमा। भान्सातिरबाट आमाले खाना पाक्यो है भन्ने आवाज आयो। सोचे भोलिदेखि यो आवाज पनि बिरानो हुन्छ। सोच्दै मन अमिलो भयो। ल हिँड, आज बाउ छोरा बसेर खानुपर्छ। म प्राय कहिले बुवासँग बसेर खाना खान्थेन। कि त आमासँग कि त भाइसँग। खोइ किन हो थाहा छैन, तर आमासँग बसेर खाँदा मजाले अघाए जस्तो हुन्थ्यो। भाइसँग बस्दा चाहिँ भाइको चोरेर खान पाइन्थ्यो, त्यही भएर। अरू बेला सधैँ हात धोएर खाने, आज हात धुनै बिर्सिएछु। यत्तिकैमा आमाले भन्नुभयो, हात धुन्नस् आज कि भात खान्नस्? आमाले बनाएको नि खान्न होला त, मनमा नै आफै सोचेँ। जा हात धोएर आइज, म सानो हुँदा भने जस्तै गरी भन्नुभयो आमाले। सम्झेँ म बच्चै हुँदो हो, आमा यसरी नै कराउनु हुँदो हो। आमालाई नटरे झैँ गर्दो हुँ, आमालाई सताउँदो हुँ, अनि आमाले च्याप्प पक्रेर भात खुवाउनु हुँदो हो। कमसेकम आमालाई छोडेर त जानु पर्थेन।
हो पहनी सारी गुलाबी चुनरिया रे मोहे।
बाबु के भो? आमाले भन्नुभयो। झसङ्ग भएँ। हजुर। हात धोएर आएँ। बुवाको भान्सामा बसेछ आज। उता गुन्द्री बिसाएको छ, त्यहीँ गएर बस्न। हुन दे, म आज यतै बस्छु, बुवाले भन्नुभयो। सुहाउँदो रहेछ बुवाको ठाउँमा बसेर खाँदा। म आमाको अनुहारमा हेरेर मुसुक्क मुस्कुराएँ। आज यो हामीले बनाएको खाने घरमा, भोलिबाट कता कता, आमाले फेरि भन्नुभयो। खाना थपौँ है थोरै। आमाले त्यति भनेपछि भरिएको पेट पनि खाली भएर आयो। हुन्छ थपिदिनु, मैले भने। तेरो पेट कहिले खाली नहोस् अनि हाँसो ओठमा कहिले नछुटोस्, बुवाको आवाज आयो। आमा बुवासँग छुटिने भएले मेरो मुस्कान हराएकै अवस्थामा थियो। लजानु पनि कसरी, बुवाको फुलेको कपाल अनि हामीलाई पढाउँदा लागेको ऋण, आमाको फाटेको सारी अनि सबै बाध्यताहरूले मलाई भित्रभित्रै जलाइरहेको थियो। बुवाले खानाको अन्तिम गाँसको डल्लो हाम्रो भर्खर ब्याएको काली गाईको बाछीलाई खुवाउनुहुन्थ्यो। भन्नुहुन्थ्यो, लक्ष्मीलाई माया गर्नुपर्छ अनि त लक्ष्मीले हामीलाई माया गर्छिन्। बुवा गोठतिर जानुभयो। खाना खाइसकेपछि आमा भान्साको काममा व्यस्त हुनुभयो। बुवा, म अनि भाइ सँगै बसिरहेका थियौँ। बुवा आफ्नो बिस्तारामा उपरखुट्टी लगाएर पिलपिल बलिरहेको टुकीलाई हेर्दै टोलाउनु भएको थियो। थाहा छैन के सोच्नु भएको थियो। बुवा के सोच्नु भएको, मैले सोध्ने प्रयास गरेँ। बुवाको आँखामा त्यो टुकीको बत्ती टिलपिल टल्किरहेको देखिन्थ्यो। कस्तो धुवाँ बनाउँछ यसले, आमालाई गाली गर्दै सिरानी मुनिको आफ्नो रुमाल झिकेर आँखा पुस्नुभयो। खाना पकाएर अघि सकिसकेको थियो, धुवाँ हुने त कुरै थिएन। मेरो छाती चिसो भयो।
अब के मिले सब चुरा ना जाए।
भाइ बुवाको समीपमा गएर लुसुक्क भएर बस्यो। म बुवालाई हेरिरहेँ। लाग्यो ढुङ्गा जस्तो कठोर मन बुवाको, अहिलेसम्म कहिले आँसु नदेखेको बुवाको आँखामा आज आफ्नैका लागि कति लाचार हुँदो रहेछ, सम्हालिनै नसकिने। सायद बुवालाई यस्तै भएको होला। माहौल सुनसान थियो। बाहिर छरछिमेकहरू कुरा गरिरहेको आवाज छ्याक्क सुनिन्थ्यो। यत्तिकैमा भान्साको काम सकेर आमा आएर मेरो नजिक बस्नुभयो र मलाई एकोहोरो हेरिरहनुभयो। आमा आँखै झिमिक्क नगरी मलाई हेरिरहनुभयो। आमा, के हेर्नुभएको? सानोमा नरुनु आमा, तपाईँलाई रुवाउनेहरू सबलाई म डाक्टर भएपछि सुई लगाइदिन्छु भन्थिस्, अहिले मलाई छोडेर विदेश जाने भइस्, सुई त मलाई पो लाग्ला जस्तो छ, आमाले भन्नुभयो। सुई त मेरो मनमा घोचिरहेको थियो। बुवा, आमा, भाइ, साथी सङ्गीहरू सबैलाई छोडेर टाढा जानु परेकोमा। फेरि मुस्कुराउन खोज्दै भने, म कहाँ सधैँको लागि हिँडेको त नि, पैसा कमाएपछि त फर्किहाल्छु नि। साउको ऋण तिर्न पाए बल्ल आनन्द हुन्थ्यो, आमाले भन्नुभयो। ऋण तिर्न अनि सबैको सपना पुरा गर्न त हिँडेको नि आमा। भाइ बुवातिरबाट आएर मेरो समीपमा बसेर मेरो हात साम्दै भन्यो, दाइ तपाईँ कहिले फर्किने? तँलाई धेरै पढाउँछु अनि फर्किन्छु नि म, तैँले कमाउने भएपछि। दाइ म राम्रोसँग पढ्छु, हजुर आफ्नो ख्याल गर्नु है, म मम्मीलाई दुःख दिन्न, म हजुर जस्तै ज्ञानी हुन्छु। यस्तै यस्तै कुरा गर्दा गर्दै धेरै नै रात बितिसकेछ। अब सुत, भोलि ढिला हुन्छ फेरि। भाइ मेरो काखमा निदाइसकेको थियो। आमाले भाइलाई लगेर आफ्नो कोठामा सुताउनु भयो। म पनि मेरो कोठामा गएँ। मलाई थाहा छ म घरमा हुँदा कहिले घडीमा घन्टी बजाउनु पर्थेन उठ्नको लागि, सधैँ आमाले उठाउनुहुन्थ्यो। आमा फेरि आउनुभयो। सुत अब, धेरै ढिला भइसक्यो। मलाई लागिरह्यो त्यो रात कहिले नबितोस्, बिहान कहिले नहोस्, आमासँगै बस्न पाऊँ सधैँभरि यसै गरी। आमा, मलाई हजुरको एउटा पुरानो पछ्यौरी राखिदिनु है मेरो झोलामा। किन? आमाले सोध्नुभयो। हजुर हजुर बास्ना आउँछ क्या त्यसमा, आमा मुस्कुराउँदै। बत्ती निभाइदिउँ? आमाले सोध्नुभयो। हुन्छ, मैले भने। बत्ती निभाएको एकछिनमै निदाएछु, सायद रात धेरै छिपिएर होला। सधैँ जस्तै कालो रातलाई चिरेर बिहानी भयो। त्यो बिहान मेरो लागि भिन्न बिहान थियो, महसुस पनि बेग्लै। किन नहोस् त, आज सबैलाई छोडेर जो जाँदैछु। नभन्दै आमा आउनुभयो। बाबु उठ, ढिलो होला फेरि, बस छुट्यो भने फेरि अर्को पाउन गाह्रो हुन्छ। आज आउला नआउला, भोलि फेरि ढिला हुन्छ तँलाई एयरपोर्ट जान। आमाको मुखमा ग्रहण लागेको थियो। लैनु गाईको दुधको चिया तयार भयो। चियासँगै आमाले हिजो बेलुकाको सुक्खा रोटी तताइदिनु भएको थियो। टमाटरको अचारसँग खाएँ। तेरो लागि बाटोमा खान ढकनी बनाइदिएको छु, लगेर झोलामा राख है। ढकनी मलाई साह्रै मनपर्ने भएकाले आमाले ठुलो बटाउमा प्याक गरिदिनु भएको रहेछ। हिँड्ने बेला भयो, सबै तयारी भयो। बुवा बाहिर खाटमा बसेर प्रतीक्षा गरिरहनु भएको थियो। सुटकेस र अर्को एउटा झोला बोकेर बाहिर निस्किन लागे। ढोकाको दुई किनारामा कलशमा पानी र त्यसमा सजिएका फुलहरू थिए। आमाले पनि मलाई यो फुल जस्तै फक्रेको फुलेको हेर्न चाहनुहुन्थ्यो। फुलहरू हेरेर टोलाएछु। आमाले पूजा गर्ने थालीमा रातो टीका अनि साईबाबाको खरानी लिएर आउनुभयो। खोइ टाउको तल गर। म निहुरिएँ टिकाको लागि अनि आमाको लागि। आमाले टिका लगाउँदा लगाउँदै खोइ के सोच्न पुगेछु, आँखाभरि आँसु भरिएछ अनि मेरो गालाको बाटो हुँदै तपक्क ढोकाको सङ्घारमा चुइयो। उति नै बेला घुँडा टेकेर आमाको पाउ स्पर्श गरेँ अनि आँखा पुस्दै उठेँ।
आ मिल गाए सहेला रे, आ मिल गाए सहे।
आमाको मुहार हेर्नै सकिनँ। आमाले भन्नुभयो, बाबु आफ्नो ख्याल गरेस् है।
सप्त सुरन के वेद सुनाए।
आमा रुनुभएको थिएन, तर आमा रोएको मैले महसुस गरिरहेको थिएँ। बुवा एकोहोरिरहनु भएको थियो। भाइ पनि बुवाको काखमा बोटारिएर बसेको थियो। एकछिन सोचेँ, म पनि भाइ जस्तै हुन पाएको भए, म पनि बुवाको काखमा लटपटिएर बस्न पाएको भए, भाइ कति भाग्यमानी। गाडी आउने प्राय सधैँ एउटै समय हुन्थ्यो। अझै 15 मिनट बाँकी थियो अनि घरबाट मोटर बाटो पुग्न 2 मिनट।
13 मिनट यति छिटो बित्यो, पत्तै पाएन। बुवाले मेरो सुटकेस काँधमा राखेर मोटर बाटोसम्म झारिदिनु भयो। भाइलाई हातमा 100को नोट थमाउँदै, कान्छा राम्रोसँग पढेस् है, ज्ञानी हुनुहोस्, म छिट्टै आउँछु। भाइ बोल्नै सकेन, टाउको मात्रै हल्लायो। मोटर बाटोमा तलबाट धुलो उडाउँदै बस आएको देखियो। आमा बारीको डोरोमा हुनुहुन्थ्यो। भाइ पनि आमासँगै टाँसिएर तल मोटर बाटो हेर्दै थिए। सधैँ गाडीको पछाडि झुन्डिएर भाग्ने म आज त्यहीँ गाडीमा चढेर विदेश जान लागेको थिएँ। गाडी धुलो उडाउँदै आएर ठ्याक्क हाम्रो अगाडि आएर रोकियो। ड्राइभर ओर्लियो। नजिकैको पसल थियो, गएर भोला किन्यो। सहचालकले मेरो सुटकेस पछाडि डिक्कीमा राखिदियो। झोला आफैले राख्नुहोस् है, ठाउँ छैन डिक्कीमा, सहचालकले भन्यो। हुन्छ दाई, मैले भने। ड्राइभर भोला खाएर प्याच्च थुक्दै गाडीमा बस्यो। ल छिटो बसौँ है। भित्र कतै सिट थिएन, कोचाकोच मान्छेहरू। सहचालकले, दाई छतमा गएर बस्नु है, माथि भन्ज्याङबाट सबै खाली हुन्छ, अनि तल झर्नु होला। गाडीमा झुन्डिन मलाई कुनै गाह्रो काम थिएन। बुवातिर फर्केर, बुवा अब म जान्छु। बुवा बोल्नै सक्नु भएन। आँखाको डिलडिलमा आँसु थियो, गालामा बग्न सकेको थिएन। आमालाई यसो माथि हेरेँ, देखेन। सायद घर जानुभयो होला भनेर बस चढ्न लागेँ। पछाडिबाट आवाज आयो, बाबु। आमाको मलिन आवाज चिनिहालेँ। फर्केर हेरेँ, ला मेरो पुरानो पछ्यौरी, बुवाले लाहोरबाट ल्याइदिनु भएको। आमाको त्यो पछ्यौरी लिएर मैले झोलाको कुनामा राखेँ अनि मनकै कुनामा। आमाको आँखाबाट बलिन्दा आँसु झरे, मैले हेर्नै सकिनँ। सायद त्योभन्दा मूल्यवान त्यो बेला मलाई त्यही थियो, मेरो बाध्यता। बुवातिर फर्केर बुवाको पाउ स्पर्श गरेँ। बसको छतमा चढेँ। चढ्न नपाउँदै गाडी हुइँकै हाल्यो। म फेरि पछाडि फर्केर हेर्नै सकिनँ। आमाको आँसु हेर्नै सकिनँ, पछाडि फर्केर हेर्नै सकिनँ।